पछाडि देखिएको यो बिल्डिङ चाहिँ शाङ्घाई टावर है, विश्वको तेस्रो अग्लो बिल्डिङमा पर्छ। पहिलो त बुर्ज खलिफा भइहाल्यो, दोस्रो चाहिँ साउदीमा छ, अनि यो चाहिँ तेस्रो। यसमा चाहिँ 128 तला माथि अनि 5 तला चाहिँ मुनि अन्डरग्राउन्ड रहेछ है। अब माथि जान मिल्ने रहेछ भने माथि गएर हेरौँ है, त्यहाँबाट भ्यू कस्तो देखिन्छ। 180 सिवाई पर्दो रहेछ। 180 तिरेर अब जाऊँ है त टावरमा कस्तो देखिन्छ माथिबाट। यहाँ चाहिँ माथि जानेको, यहाँ जानलाई लाइन रहेछ यो सेक्युरिटी चेक। र यहाँ पनि हाम्रो नेपालमा जस्तै मिलेसम्म र पाएसम्म चाहिँ साइडबाट छिरिहाल्ने है मान्छेहरू, सकेसम्म त लाइनै बस्ने, कता कता यताउता मिल्यो भने चाहिँ छिरिदिइहाल्ने।
楼梯被乘票。
Thank you.
各位来宾，欢迎光临上海之巅观光厅。 Ladies and gentlemen, welcome to Shanghai Tower. 现在您所搭乘的电梯是目前世界上最快的超高速电梯。 Now we are taking the world's fastest high-speed elevator. 电梯最快速度可达每秒18米。 Fastest speed is 18 meters per second. 仅55秒便可到达上海之巅观光厅。 In only 55 seconds, we will reach Observatory of Shanghai Tower. 118层到了，祝您参观愉快。 We have arrived at 118th floor. Wish you a pleasant tour.
यिनीहरूको लिफ्ट चाहिँ वर्ल्डकै फास्टेस्ट अरे है, विश्वको सबभन्दा छिटो हुने लिफ्ट चाहिँ यिनीहरूसँग रहेछ। एन्ड यहाँबाट यस्तो देखिँदो रहेछ। तर पोल्युसन लेभल अलि हाई रहेछ क्या स्याङ्घाईमा, त्यति क्लियर चाहिँ छैन है अहिले। यहाँ यसरी म्यासेज लेखेर राख्ने चलन रहेछ, सबैले त्यहाँ किन्ने होइन यो सानो, अनि म्यासेज लेखेर यहाँ झुन्ड्याउने चलन रहेछ। अहिलेसम्म यति धेरै भइसकेको रहेछ, कुनै न कुनै दिन त यो भरिएर झिक्छ होला। शाङ्घाई टावर हेरेर निस्क्यो, तर खासै एकदमै इम्प्रेसिभ चाहिँ लागेन मलाई। सायद यो पुयालो लागेको जस्तो भएर क्लियर भ्यू पनि नभएर होला। अनि देख्न चाहिँ अब यो ठुलो बिल्डिङहरू देखेको हिसाबले भन्ने हो भने सबभन्दा धेरै धेरै यही शाङ्घाई टावरबाटै देखियो है। दुबई, सिङ्गापुर सबै ठाउँमा हेरेर, दुबई सिङ्गापुर सबै ठाउँमा हेर्दा यो सिङ्गापुरमा र दुबईमा भन्दा पनि यहाँ एकदम धेरै अग्लो बिल्डिङहरू चाहिँ रहेछन्। तर पनि खासै त्यो धेरै परसम्म नदेखिएको, अनि त्यो पानी पनि धमिलो के त्यो रिभरको, त्यो भएर एकदमै इम्प्रेसिभ चाहिँ लागेन मलाई। तै पनि कस्तो रहेछ त हेरियो नि त। शाङ्घाई घुम्न आउँदै हुनुहुन्छ, यहाँ आउँदै हुनुहुन्छ भने यो पछाडि देखिएको अग्लो बिल्डिङ छ नि, यो चाहिँ शाङ्घाई टावर भयो। यो विश्वको तेस्रो अग्लो बिल्डिङमा पर्दछ। अनि यो ठाउँ जहाँ म छु यो ब्रिज जस्तो यो वाकको लागि बनाएको ठाउँ हो।
यहाँबाट हिँडेर जानुभयो भने तपाईँले यहाँबाट सबै यहाँको आइकोनिक बिल्डिङहरू सबै देखिन्छ है। यहाँबाट यस्तो भ्यू देखिन्छ पछाडि। अनि यो टिभी टावर पनि छ, अनि अरू अरू अग्लो बिल्डिङहरू पनि छ। त्यही भएर शाङ्घाई आउनुभयो भने चाहिँ यो ठाउँमा आउन चाहिँ नभुल्नु होला है। यो चाहिँ नानजिङ रोड मार्केट है। यहाँ मान्छेहरू बेलुकामा टन्न आउने रहेछन्, अनि मान्छेहरू मात्रै हिँड्न मिल्ने के यो बाटो, मान्छे पनि टन्न आउने, अनि पसलहरू पनि टन्नै दुई धेरै, जस्तै ब्रान्डेड ब्रान्डेड सामान किन्नेदेखि लिएर सबै कुरालाई पसलहरू नै रहेछ।
One, ice，
Yeah, lemon mango. A little bit ice, just a little bit.
一点点 ice，稍等，凤梨一点点 ice，大杯的人。
Yeah. 谢谢。यहाँ चाहिँ केक सप रहेछ है। यो सायद विश्वकै सबभन्दा बिजी होला क्या, यति धेरै मान्छेहरू पुगेछन् क्या त्यहाँभित्र जान, यति धेरै मान्छेहरू लाइनमा बसिरहेका छन् क्या। कहिले पाला आएर किन्ने मार्केट पनि डुलियो एकछिन होइन, धेरै दिन भयो राम्रोसँग नसुतेको, आज बेलैमा गएर सुत्नु पर्ला जस्तो लागिरहेछ। म अहिले स्याङ्घाईको वाङयाङ स्टेसनमा छु र यहाँबाट विश्वको सबभन्दा छिटो कुद्ने ट्रेन म्याग्लेभ लाइन यहाँबाट एयरपोर्ट जान्छ। त्यसको लागि म अब यो ट्रेन समात्न जाँदैछु है। Maglev line to the airport. यो चाहिँ विश्वको अहिलेसम्मको सबभन्दा छिटो कुद्ने कमर्सियल लाइन हो है। आउनलाई चाहिँ टिकट यहीँ आएर काट्ने हो भने तपाईँले यो के अरे त्यहाँको कस्टमर सर्भिसलाई भनेपछि त्यो अगाडि नै अरू नर्मल ट्रेनहरूको टिकट चाहिने ठाउँहरूमा उनीहरूले भित्र छिराइदिन्छ, अनि त्यसपछि यहाँ आएर टिकट लिने है। ओके, मैले भर्खरै यो सिङ्गल जोर्नी टिकट लिएँ म्याग्लेभको। यो यदि तपाईँसँग आजको फ्लाइट छ भने 40मा पाइन्छ, नत्र युजली 50 पर्छ यो टिकटको। म अहिले विश्वको सबभन्दा छिटो कुद्ने ट्रेनभित्र छु है।
चीनको स्याङ्घाईको म्याग्लेभ लाइन संसारकै पहिलो र व्यावसायिक रूपमा सञ्चालनमा आएको म्याग्लेभ रेल हो। म्याग्लेभको अर्थ म्याग्नेटिक लेभिटेसन हो। यसमा रेललाई ट्र्याकबाट उचालेर चुम्बकीय शक्तिको प्रयोग गरेर अगाडि बढाइन्छ, जसको कारण घर्षण कम भएर एकदमै तीव्र गतिमा कुद्ने गर्दछ। यसले 431 किलोमिटर प्रति घन्टाको सम्मको स्पिडको रेकर्ड राखेको थियो। अहिले यसको गति 300 किलोमिटर प्रति घन्टामा सीमित गरिएको रहेछ, सायद कुनै सेफ्टी रिजनले होला।